सालको 341औं अङ्कमा यहाँ सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको अङ्कमा हामी यहाँहरूलाई नेपालका आदिवासीहरूमा रहेको ज्ञान र सिपलाई कसरी उपयोगमा ल्याउन सकिन्छ र यसलाई निरन्तरता दिन सकिन्छ भन्ने विषयमा चितवनका गुराउहरूलाई आधार बनाएर Future in Our Hands Norway र नेपाल वातावरण पत्रकार समूहद्वारा संयुक्त रूपमा तयार पारिएको डकुमेन्ट्री गुराउ देखाउनेछौँ। हेरौँ डकुमेन्ट्री गुराउ। बनगाई चितवन। भर्खरै बिहान भएको छ। झारफुक गर्न साह्रै सिपालु स्थानीय वृद्धा शोभान महतो आफ्नो घरबाट गाउँतिर स्थानीय बासिन्दाहरूको उपचारका लागि निस्किएका छन्। बिरामी उपचारका लागि आज यो उनको पहिलो घर हो। बिरामी निको पार्न आफूलाई चाहिएको औषधिका लागि आवश्यक वनस्पति बिरामीकै घर पछाडि नै उनले फेला पारे। हो, यही बोटका पातबाट शोभानले औषधि तयार पार्नेछन्। बोटका केही पात टिपेपछि उनी बिरामीकै घर अगाडि बसेर औषधि तयार पार्दैछन्। उपचारका लागि डाकेका यी महिलालाई केही समयदेखि महिनावारीको समस्याले असाध्यै पिरोलेको रहेछ।
हजुर, यो के को पर्छ, आइमाईको हो, यो प्रसूति बिग्रिएको हो। प्रसूति बिग्रिएर यही छिचिएर आइमाईको हो। हामी भन्छ यो औषधि हामी भन्छ, हाम्रो भाषा चिचीको डार बाउखा भन्छ। यही औषधि हाम्रो नाम राखेको छ। त्यही आइमाईको त्यसमा केही लाग्दैन। आइमाईको प्रसूतिमा यो चाहिँ झट्टै भेट्छ। यो एउटा यो हाम्रो यो भोरमान छ, यो आइमाईको प्रसूति बिग्रिएको, यो त डाक्टरमा सक्दैन। यो जडीबुटीबाट सन्चो गर्नुपर्छ याइमाईको। जति गयो भने पैसा फाल्यो फाल्यो पनि सन्चो गराउन सक्दैन। यो यिनीहरूको लाइनमा याइमाईको प्रसुति बिग्रिएको लाइनमा सक्दैन।
नेपालका अन्य धेरै आदिवासीहरू झैँ शोभान भने थारू समुदायका हुन्। थारू समुदाय सयौं वर्षदेखि नेपालको तराईमा जङ्गल छेउ बसोबास गर्दै आएका आदिवासी हुन्। उनीहरूलाई मलेरिया जस्तो रोगसित लड्न सक्ने क्षमता भएको मानिसका रूपमा संसारका धेरै भागमा चिनाउने गरिन्छ। तर थारू समुदायसित भएको औषधोपचारको अमूल्य पौराणिक ज्ञानका बारेमा भने मानिसहरूले अझैसम्म पनि राम्ररी ठम्ब्याउन सकिरहेका छैनन्। यिनीहरूमा आफ्नै गाउँ वरिपरिका वनजन्य वनस्पतिलाई उपयोग गरेर विभिन्न रोगको उपचार गर्न सक्ने थुप्रै ज्ञान छ। यस ज्ञानलाई उनीहरूले गुराउ प्रथाका रूपमा पिँढीौंदेखि जोगाएर राखेका छन् अनि यस्तो उपचार गर्ने व्यक्तिलाई पनि गाउँमा सबैले गुराउ भनेर चिन्छन्। नन्दुराम महतो यिनी भने आफ्नो गुरु शोभानको ज्ञानलाई निरन्तरता दिन कम्मर कसेर लागेका छन्। त्यसैले गाउँमा यो ज्ञानलाई विस्तार गर्ने कामको जिम्मा पनि उनैले लिएका छन्। आज शोभानसितै नन्दुराम र उनका साथी यस वनमा जडीबुटी खोज्न जाँदैछन्। नारायणी नदी किनारको यस वनमा उनीहरूले आफूलाई चाहिएको जडीबुटी खोज्दै झन्डै एक घण्टा बिताए।
के गर्दै हुनुहुन्छ तपाईँहरू जङ्गलमा?
औषधि खोज्न आएको छ।
कस्तो खालको औषधि?
यो ज्वरोको औषधि हो। ज्वरोको लागि चाहिँ औषधि खोज्न आएको, ज्वरोको र खोकीको। अब यो बिरुवालाई तपाईँको सुकाएर धुलो कुट्ने र बिहान बेलुका एक एक चम्चाको दरले पानीसित खाने। ज्वरो होस् या खोकी होस्, यो दुवैलाई फाइदा दिन्छ।
चितवन जिल्लाको रामपुरमा रहेको कृषि तथा प्राणी विज्ञान अध्ययन संस्थानले थारू जाति र गुराउहरूको पौराणिक ज्ञानका बारेमा अभिलेख राख्ने कामको सुरुवात गरेको छ। अध्ययन संस्थानमा रहेको एथ्नोबायोलोजी सङ्ग्रहालयमा उनीहरूले प्रयोग गर्ने परम्परागत सामग्रीहरूको सङ्कलन गर्नुका साथै स्थानीय जडीबुटीको सानो उद्यान पनि तयार पारिएको छ। अध्ययन संस्थानका इथ्नोबायोलोजिस्ट डाक्टर धर्म डङ्गोलले स्थानीय थारू गुराउ समुदायलाई उनीहरूको ज्ञानको संरक्षण गर्ने काममा सघाइरहेका छन्।
यो हाम्रो थारू जातिको ज्ञान चाहिँ धेरैजसो गुराउहरूमा चाहिँ छ। अब गुराउहरूसँग भएको ज्ञानको हिसाब गर्ने हो भने उनीहरूसँग डिप नलेज चाहिँ भएको मैले पाएको छु। अनि उनीहरूले चाहिँ अब ज्वरोदेखि लिएर खोकीको कुराहरू भयो, त्यस्तै चाहिँ कसरी चाहिँ अब त्यसो सानसानो कुराहरूदेखि लिएर कसरी चाहिँ बोट बिरुवाहरू नै युज गरेर मान्छेहरूको चाहिँ एबोर्सन गर्ने अथवा चाहिँ एबोर्सनदेखि लिएर चाहिँ यो अर्को कुरा के छ त भन्दाखेरि यो परिवार नियोजनका धेरै कुराहरू उनीहरूले चाहिँ जानेको छ। अब लोग्ने मान्छेले खायो भने पनि स्टेरिलाइज हुने, परिवार नियोजन हुने, स्वास्नी मान्छेले खायो भने पनि परिवार नियोजन हुने बिरुवासम्मको मैले चाहिँ रेकर्ड गरेको छु।
थारू किसानहरूको जीवन कठोर छ। हरेक वर्ष बर्खा लागेपछि नारायणी नदीले उनीहरूको घर खेत बगाउँछ। रोग व्याधि, सर्पको टोकाई उनीहरूका लागि दैनिक नियति भइसकेको छ। जङ्गलबाट बाहिर निस्किएर घरखेतमा छिर्ने हात्ती र गैँडाबाट उनीहरूले आफ्नो बालीनालीका साथै कहिलेकाहीँ आफन्त समेत गुमाउनुपर्छ।
यिनै विपत्तिहरूबाट आफ्नो परिवार र आफन्तलाई जोगाउन सीतारामले गुराउहरूलाई आज आफ्नो घरमा डाकेका छन्। आज गुराउहरू यहाँ पूजाआजा गर्दै देउता खुसी पार्दैछन्। देउता खुसी पारेर उनीहरूलाई यो घरको रक्षाको कामना गर्नु परेको छ। यी गुराउहरू गाउँका लागि धामी र पुजारीको दुवै काम गर्छन्। उनीहरू परम्परादेखि चलिआएको चलन अनुरूप पूजा र मन्त्र गर्छन् अनि भगवानलाई बलि चढाएर भोग भाकल पूरा गर्छन्।
बिमारी हुन्छ, के के हुन्छ, ज्वरो आउँछ, एकदम दुःख दिन्छ नि। हाम्रो यो भनौँ न एउटा कुलको हाम्रो कुल देउता घरको त्यो खडमड भएपछि त एकदम दुःख हुन्छ, बिमारी हुन्छ, एकदम कहाँ कहाँ जानुपर्छ। त्यो भएर त्यसलाई चाहिँ उसलाई चाहिँ भोग भात सुनाएर त्यसलाई खुलाएर अनि जसरी त अब घरको सानत गराइदिनुहोस् होस् भनेर यो पूजा गरेको।
यहाँ गुराउहरू भगवान खुसी पार्न पूजा आराधना गर्दैछन्। विपत्ति निम्त्याउने भूत पिशाचलाई घरबाट लखेट्नु छ। यसरी यो परिवार र वस्तुभाउलाई रोग व्याधिबाट जोगाउनु पर्नेछ। जङ्गली जनावरबाट रक्षा गर्नु छ। बिहानै सुरु भएको यो पूजा मध्याह्नसम्म चल्छ। नन्दुरामले बाँकी बचेको पूजा घरमै चलाइरहेका बेला शोभान र अन्य गुराउहरू भने नारायणी नदीको तीरतिर लागे। अब वनदेवीको पूजा गर्ने बेला भएको छ। थारू जाति वनदेवीलाई प्रकृतिको रक्षकका रूपमा मान्ने गर्छन्। यिनीहरू एउटा सानो केराको बोट, एउटा पाठी, एउटा कुखुरा र एउटा परेवा जोडी लिएर खोलातिर जाँदैछन्। वनदेवीलाई नियमअनुसार पर्याप्त बलि दिनुपर्छ। नारायणी नदीको किनार। यी गुराउहरू पूजाका साथै बलिको तयारी गरिरहेका छन्। सबैभन्दा पहिला ढुङ्गाको आडमा उनीहरूले यो केराको बोट गाडे। केराको बोटले वनदेवीको प्रतिनिधित्व गर्ने उनीहरूको दृढ विश्वास छ। करिब 1 घण्टा पश्चात पूजापाठ र बलि दिने काम सिद्धियो। यदि वनदेवी खुसी भइन् भने सीतारामको घर प्राकृतिक विपत्तिबाट यो वर्षका लागि सुरक्षित रहनेछ।
त्यो दुख्मीले छुवाएर यस्ता यो लौङ पैसा छुवाएर उहाँ गएर भर भखौती गर्नुपर्छ। ल यो फन्नीको यस्तो छ व्यथा छ, यस्तो छ ज्वरो छ, हामी भर भखौती गर्दैछौँ। आज हाम्रो बिरामीलाई सन्चो गराइदिनुहोस्, म औषधि खुवायो भने सन्चो होस्, भर भखौती गरेर यो थिचेर तन्त्र मन्त्र गर्नुपर्छ, भर भखौती गर्नुपर्छ, देवीले पुकार्नुपर्छ। ल हाम्रो यस्तो यस्तो औषधि गरेको देवी हामीलाई जोस देऊ, यो बिरामीको सन्चो गराऊ, यस्तै भगवती गर्छ, भर भगवती गर्छ। यो व्यथाको एउटा देवीको नाम लिनुपर्छ, फेरि अर्को व्यथा भयो भने अर्को देवी, यस्तै देवी कति न कति छ देवी। मैले विचार गरेर यो औषधि यो देवीले पुकार्नुपर्छ, यो औषधि यो देवीले पुकार्नुपर्छ, यस्तो छ बिरामी, यस्तो छ ज्वरो छ अथवा पखाल छ अथवा खाँसी छ, त्यही विचार गरेर भगवती गर्नुपर्छ।
शोभान र उनी जस्तै अरू गुराउहरूलाई अब आफ्नो पौराणिक ज्ञान र प्रथालाई जोगाएर राख्नका लागि अन्य धेरै नयाँ चुनौतीहरूको सामना गर्नु परिरहेको छ। सदियौंदेखि बाबुले छोरालाई हस्तान्तरण गर्दै यो पौराणिक ज्ञानलाई जोगाइराखिएको हो। तर अब समयमा तीव्र परिवर्तन आइरहेको छ, जसबाट थारू समुदाय पनि अलग्गिन सकिरहेका छैनन्। त्यसैले पुराना चालचलन र पौराणिक ज्ञानलाई जोगाउने जिम्मा पनि पुरानै पुस्ताको काँधमा छाडिएको छ अनि गुराउ भएर बाँच्न पनि धौधौ पर्न थालेको छ।
लामो समय खर्चिएर बन्नुपर्ने गुराउको कमाईले घर परिवार चलाउन पनि निकै गाह्रो छ। त्यसैले नयाँ पुस्ता यो प्रथालाई अँगाल्ने काममा त्यति इच्छुक छैन। थारू समुदायमा आधुनिकीकरणले ल्याएको परिवर्तन जताततै सजिलै देख्न सकिन्छ। परम्परागत घरहरू आधुनिक सिमेन्टका घरमा परिणत हुने क्रम तीव्र छ। खेती किसान र जीवनयापनका लागि प्रयोग हुने परम्परागत सामग्रीहरू पनि बिस्तारै हराउन थालेका छन्। आफूसित भएको वन वनस्पति सम्बन्धी ज्ञानलाई उनीहरूले बिस्तारै बिर्सन थालेका छन्। आफ्ना पौराणिक औषधिका लागि आवश्यक पर्ने वनस्पति पाइने वन क्षेत्रमा अत्यधिक चाप छ। चरीचरण, वन कटानी, दाउरापात र अव्यवस्थापनका कारण वनको अवस्था दिन प्रतिदिन खस्कँदो छ, जसले गर्दा वनको विविधतामा प्रत्यक्ष असर परिरहेको छ। गुराउहरूका लागि आवश्यक वनस्पतिमा असर परेपछि उनीहरूलाई आवश्यक पर्ने जडीबुटी खोज्न पनि गाह्रो हुन थालेको छ। झन्डै 20 प्रजातिका त्यस्ता बोट बिरुवाहरू सदैवका लागि लोप भइसकेको एउटा अध्ययनले देखाउँछ। थारू गुराउहरूको पौराणिक ज्ञानको अन्त्यको सुरुवात पनि यही नै हुन सक्छ।
पहिले जडीबुटी थियो, जङ्गल भारी भारी थियो, पुरानो पुरानो रुख थियो, जङ्गल थियो। त्यही बक्सामा भेटाउने, आजभोलि भेटाउनु गाह्रो हो। त्यही बेसी गरी खोज्नुपर्छ, झाडीमा गएर खोज्नुपर्छ। यो अहिले यो औषधि खुवाए त यत्रो यत्रो लहरा हुन्छ, यसको लहरा हुन्छ। आजभोलि फेरि पाउनु गाह्रो। पहिले पहिले त पुरानो पुरानो रुख थियो, पुरानो पुरानो मान्छे थियो। आजभोलि खोइ जडीबुटी पाउन फेरि खोज्दै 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 बल्ल एउटा भेटायो।
एउटा चाहिँ समस्या चाहिँ अहिले के देखिसक्यो त भन्दाखेरि पढे लेखेको मान्छेहरूले त्यत्तिको सिक्न चाहिरहेको छैन। अब गाउँमा चाहिँ अब त्यो 30-35 वर्षभन्दा अब माथिको मान्छेहरूले चाहिँ यसलाई चाहिँ सिक्न चाहिरहेछन् भने यसबाट के बुझ्नु आवश्यक छ त भन्दाखेरि भोलि गएर नयाँ जेनेरेसनमा यो नलेज ट्रान्सफर भएन भने अब 35-36 वर्षपछि यो चाहिँ लोप हुन पनि सक्ने भएको हुनाले यसलाई चाहिँ सम्बन्धित निकायहरूले नयाँ किसिमले पहल गरेर नयाँ पढेका शिक्षित समुदायसम्म पनि यसलाई चाहिँ नलेज ट्रान्सफर गर्न सक्यो भने अझ बेटर हुन्छ जस्तो मलाई लागेको छ।
अब यो डाक्टर भएर डाक्टर छ, डाक्टरको विश्वास गरेर केही बिमारी छ भने डाक्टर लगिहाल्नु परेछ। त्यही भएर यो गुरौलाई छोड्दै जानुभएछ। अब पहिला पहिला त गुरौको विश्वास थियो हामी। यो 7 सालदेखि यतातिर 10 सालसम्म जहिलेसम्म यो बसोबास थिएन, गुरौको विश्वास थियो। त्यो बेला जडीबुटीको विश्वास थियो। जे भए पनि हात काटेपछि, बन्चरोसित काटेपछि, घाउ भएपछि, खटिरा भएपछि, जे भए पनि जडीबुटीको विश्वास थियो पहिला, गरिराखेको पनि थियो। आजभोलि जे भए पनि डाक्टर जानु परेछ।
अनि अर्को डर बाहिरी देशहरूबाट छ। ठूला पश्चिमी औषधि कारखाना र अनुसन्धान संस्थाका वैज्ञानिकहरू संसारभरि यस्तो ज्ञान र त्यससित सम्बन्धित वनस्पतिको खोजीमा सक्रिय छन्। नयाँ वनस्पतिबाट रोग निवारणका लागि नयाँ औषधिको आविष्कार गर्न सकियोस् भनेर उनीहरू लागि परेका छन्। परम्परागत औषधि र ज्ञानको प्रयोग गरेर यस्तो आविष्कार सफल हुने सम्भावना पनि निकै छ। तर यस्ता पौराणिक ज्ञान हासिल गरेपछि स्थानीय समुदायको फाइदाका लागि भने यी ठूला संस्थाहरूले केही गरेको उदाहरण छैन। थारू गुराउहरू पनि त्यसको शिकार बन्न सक्ने सम्भावना धेरै छ।
अब हाम्रो नेपालमा त धेरै डर छ है, किन त भन्दाखेरि हामी चाहिँ यति ओपन हार्टेड, यति खुल्ला हृदयको छौँ कि कोही विदेशी आयो भने हामीले हाम्रो मुटु चिरेरै मुटु नै देखाइदिने हाम्रो बानी भएको हुनाले कोही आयो भने हामीले चाहिँ किन आएको, अब उसले चाहिँ के गरेर जाला भनेर हामी सोच्दैनौँ। हामीले जानेको कुराहरू जति छिटो सकियो उति चाहिँ हामी छिटो छिटो बताउन कोसिस गर्ने भएको हुनाले हाम्रो देशबाट यस्तो किसिमको नलेजहरू लोप हुने अथवा चाहिँ अरूहरूले चाहिँ चोरेर लाने सम्भावना धेरै चाहिँ म देख्छु।
नेपालमा यस्ता परम्परागत ज्ञानको संरक्षण गर्ने कुनै पनि कानुनी आधारहरू छैनन्। प्राकृतिक स्रोतको संरक्षणमा पनि चाहिँदो ध्यान दिइएको छैन। कसैले पनि यहाँको जैविक विविधता र पौराणिक ज्ञानको बिना मूल्य नै वा सरकारलाई कुनै रकम नतिरिकनै फाइदा उठाउन सक्छन्। अनि ठूला कम्पनीहरू विश्वभर यस्तो ज्ञानबाट उठाउन सकिने फाइदाको खोजीमा ठूलो रकम खर्च गरिरहेका छन्। यी वनस्पतिहरू पनि अरबौं डलर मूल्य बराबरका हुन सक्दैन भनेर कसले भन्न सक्छ? सरकारले यसका लागि नयाँ कानुनको खाका त तयार पारेको छ, तर यो अहिले कुन मन्त्रालयको दराजभित्र थन्किएर बसेको छ कसैलाई थाहा छैन। थारू गुराउहरू जस्तै नेपालका अन्य थुप्रै आदिवासीहरूले जोगाएर राखेको पौराणिक ज्ञान र जैविक विविधतालाई संरक्षण गर्नका लागि पनि यो कानुन लागू गर्नुपर्ने खाँचो टड्कारो देखिन्छ। थारू गुराउहरूको अमूल्य पौराणिक ज्ञानलाई संरक्षण र सम्वर्धन गर्न केही कदमहरूको थालनी चाहिँ गरिएको छ। चितवन जिल्लाको बछौली गाउँमा श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषले स्थानीय समुदायको सहयोगमा यो गुराउ क्लिनिकको स्थापना गरेको छ। स्थानीय गुराउहरूले चलाउने यो क्लिनिक सरकारी स्वास्थ्य चौकीसँगै जोडिएको छ। स्थानीय बासिन्दाहरू यहाँ उपचारका लागि आउँछन् र तयारी थारू परम्परागत औषधि लिएर जान्छन्। त्यसरी नै गुराउका ज्ञानलाई जोगाउनका लागि अन्य प्रयासहरू पनि भइरहेका छन्। डाक्टर धर्म डङ्गोलसित मिलेर नन्दुराम महतोले गुराउको ज्ञान र उनीहरूको नाम ठेगाना सहितको अभिलेख तयार पारेका छन्। उनीहरूले एउटा हाते पुस्तिका पनि बनाएका छन्, जसमा फरक फरक जडीबुटीको फरक रोगमा हुने प्रयोगका बारेमा जानकारी समेटिएको छ। यसले गुराउको पौराणिक ज्ञानलाई जोगाइराख्न केही मद्दत पुर्याउनेछ। नन्दुराम र डाक्टर डङ्गोलले यो पुस्तिका तयार पार्ने क्रममा 60 जना गुराउसित अन्तर्वार्ता लिएका रहेछन्, तर उनीहरू यसको प्रकाशनका लागि रकमको खोजीमा छन्। उनीहरूले पौराणिक जडीबुटीहरूको नर्सरी बनाउनुको साथै हर्बेरियममा ती वनस्पतिहरूको अभिलेख राखेका छन्। गुराउहरूले भोग्नु परिरहेको विशाल समस्याहरूका अगाडि यी प्रयासहरू सानो सुरुवात मात्रै हुन्। एउटा व्यवस्थित कार्यक्रमको थालनी गर्न आवश्यक छ। यस्तो कार्यक्रमलाई सरकारले सहयोग गर्नै पर्छ। थारू समुदायमा भएको यो पौराणिक ज्ञान मात्रै होइन, नेपालमा छरिएर रहेका अन्य थुप्रै ज्ञानहरूको संरक्षण गर्न पनि उत्तिकै जरुरी छ। यो समयसित लड्नुपर्ने युद्ध भएको छ, नत्र भने थारू जातिको अर्को पुस्ताले यो अमूल्य ज्ञानलाई गुमाइसक्नेछन्। त्योभन्दा ठूलो कुरा आफ्नो पौराणिक ज्ञानबाट स्थानीय समुदायलाई फाइदा हुन सक्ने रैथाने वनस्पतिका बारेमा ज्ञान समेत गुमाउनु पर्यो भने चाहिँ देशलाई अझ ठूलो घाटा हुनेछ।
आजको आँखीझ्याल यहाँहरूलाई कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई लेखी पठाउन नबिर्सनुहोला। हाम्रो ठेगाना हो आँखीझ्याल, नेपाल वातावरण पत्रकार सङ्घ, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। हामीलाई पत्राचार गर्न नबिर्सनुहोला। हामी यहाँका सुझाव तथा प्रतिक्रियाहरूको सधैँ प्रतीक्षा गर्नेछौँ। आँखीझ्यालको 342औँ अङ्कमा हामी यहाँलाई ग्लोबल फ्यामिली श्रृङ्खला अन्तर्गत प्राप्त डकुमेन्ट्री बादलमा फुल्ने फुलहरू देखाउनेछौँ। तबसम्मको लागि आँखीझ्यालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।